स्वागत छ यहाँलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा आज मिठो अनि नरम आलु पराठाको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि यो रेसिपी मन पर्नेछ। सुरु गर्छु है त बनाउन। मैले चाहिँ 1 केजी मैदा लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो आवश्यकता अनुसार पिठोलाई लिनुहोला। यसमा मैले थोरै नुनलाई राखेँ। यसै गरी थोरै पानीलाई राखेर पिठोलाई मुस्दैछु। एकैचोटि पानी राख्दा चाहिँ पिठो गिलो हुन सक्छ, त्यही भएर थोरै थोरै पानी राखेर पिठोलाई मुस्नुहोला। यसरी नै पिठो राम्रोसँग मुसिसकेको छ। मुसेको पिठोलाई चाहिँ म आधी घन्टा जति रेस्ट गर्नलाई एउटा प्लास्टिकको झोलामा राखिदिन्छु। यसले गर्दा पिठो एकदमै नरम बनेर तयार हुन्छ। पराठाका लागि फिलिङ तयार गर्दैछु। आलु उसिनेर तयार पारिसकेको छु। अब आलुलाई मसिनो गरेर म्याच गर्छु। मैले चाहिँ कोरेसाको सहायताले आलुलाई मसिनो बनाएको छु। हजुरहरू हातले पनि मसिनो बनाउन सक्नुहुनेछ। यसरी बनाउँदा चाहिँ आलु एकै नासले मसिनो हुने हुँदा चाहिँ एकदमै सजिलो अनि छिटो पनि हुन्छ। यसरी नै सबै आलु मसिनो भइसकेको छ। अब म आलुमा स्वादअनुसार नुनलाई राख्छु। यसै गरी भुटेको जिरा धनियाँको पाउडर 1 चम्ची राखेको छु। सिलौटोमा कुटेको 2 चम्चा अदुवा लसुनको पेस्टलाई राखेँ। यसै गरी 2वटा मसिनो गरी काटेको प्याजलाई राखेको छु। हरियो धनियाँको पत्तालाई पनि मसिनो बनाएर लिएको छु, यसलाई पनि राखेँ। अब चाहिँ एकैछिन हातले मिक्स गर्छु। मैले चाहिँ पिरो नखाने हुँदा चाहिँ खुर्सानी राखेको छुइनँ। हजुरहरूलाई मनपर्छ भने हरियो खुर्सानी अथवा धुलो खुर्सानी पनि राख्न सक्नुहुनेछ। परोठामा लगाउनको लागि आलुको डो राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म अघि राखेको पिठोलाई निकाल्छु। पिठो राम्रोसँग भिजेर तयार भइसकेको छ। अब चाहिँ म पिठोलाई एकैछिन हातले मुस्छु। मैले मुसेको पिठो चाहिँ थोरै गिलो भए जस्तो लागेको छ। म यसमा थोरै सुक्खा पिठोलाई छर्किन्छु। अब चाहिँ म रोटी बनाउनको लागि डल्ला बनाउँछु। हजुरहरूलाई रोटी कतिको बाक्लो अथवा पातलो मनपर्छ त्यही अनुसार डल्ला बनाउनु होला। मैले चाहिँ एउटा डल्ला बनाइसकेको छु। अब थोरै सुक्खा पिठोलाई छर्केर रोटी बेल्छु। धेरै पातलो नबेल्नु होला, बाक्लो बाक्लै राख्नुपर्ने हुन्छ। अब चाहिँ म आलुलाई राख्छु। आलु राखिसकेपछि छेउछेउको भागलाई मुजा बनाउँदै मोमो बनाए जसरी नै आलुलाई पोको पार्नुहोला। यसरी बनाउँदा चाहिँ एकदमै सजिलो हुन्छ। अब चाहिँ म यसलाई यसरी डल्ला बनाउँछु अनि थोरै सुक्खा पिठो राखेर एकैछिन हल्का हातले बेल्छु। रोटीलाई हल्का हातले फर्काई फर्काई बेल्नुहोला। यसरी बेल्दा चाहिँ रोटीको सबै भागमा आलु पुग्छ। रोटी बेलेर पातलो भइसकेको छ। अब चाहिँ राम्रोसँग परोठा बनेर तयार पनि भइसकेको छ। ग्यास अन गरेर ताया बसाइसकेको छु। यसमा चाहिँ म थोरै घिउलाई राख्छु। हजुरहरूसँग घिउ छैन भने तेल पनि राख्न सक्नुहुनेछ। एकैछिन घिउलाई तात्न दिन्छु। घिउ राम्रोसँग तातिसकेको छ। यसमा म रोटीलाई राख्छु। अब चाहिँ सानो आगोमा 2 मिनट रोटीलाई छोपेर पकाउँछु। 2 मिनटपछि रोटी यत्तिको पाकेको छ। अब म माथिबाट रोटीमा थोरै घिउलाई राख्छु। अब रोटीलाई अर्कोपट्टि फर्काउँछु। फर्काइसकेपछि फेरि पनि 2 मिनट सानो ग्यासमा छोपेर पकाउँछु। 2 मिनटपछि रोटी यत्तिको भइसकेको छ। एकैछिन म अर्कोपट्टि फर्काउँछु। अब चाहिँ रोटीको छेउछेउको भाग थिचेर एकैछिन फर्काई फर्काई पकाउँछु। यसरी पकाउँदा चाहिँ रोटी राम्रोसँग पाक्ने अनि नरम बनेर तयार हुन्छ। अब चाहिँ पराठा राम्रोसँग पाकिसकेको छ। एउटा प्लेटमा सर्भ गर्छु र बाँकी रहेको पराठाहरू पनि यसरी नै पकाउँदै जानेछु। यसरी बनाएको पराठा चाहिँ हजुरहरू सब्जी, अचार, दहीसँग पनि खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।